कौन है ये लोग? कहाँ से आते हैं ये?
मेरो अनुहार र यो एउटै है, सेम हेर्नु त।
होइन होला, के हो?
मकै डढो। सेती खोला सँगसँगै तर्छु है, तिमीसँगै म पछि पर्छु है, म तिमीलाई धेरै माया गर्छु है, ए माया ए माया तिमी भन्दा म पहिले मर्छु है। Hello everyone, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु भनेर भन्न हुन्थ्यो, तर हालत खराब छ यार। हेर्नु त यहाँ काटेर यहाँ हातभरि खुट्टाभरि है, खुट्टो नङै उडेछ यहाँ, गाह्रो छ। यहाँ आएपछि त कामै काममा पेल्ली हो कि गाइज है। 2 महिना बसेर खाएको, घरकाले काममा पेलाएर डेन्जर काममा पेलाइ भयो। अनि यस्तो दुखिरह, त्यही माथि अस्ति लफडा पऱ्यो, त्यही माथि हिजो फेरि त्यो भिरबाट यस्तरी खस्यो। यो कुरी म माथि आइरहेको के यार, त
लोड के थियो त अनि?
यस्तो चिप्लो थियो, छन त भर्खरै पानी आएर बिदा भएको थियो, त्यो चिप्लो थियो घाँस, केटो त म माथि स्वाट्टै आएको के। अन्त म त होइन, मैले त त्यो 50 1 क्विन्टल बोके जस्तो भएको थियो के त। अनि हामी चाहिँ यसो हाम्रो नेचुरल स्विमिङ पुलतिर जाँदैछौँ, तर नेचुरल स्विमिङ पुल त बगाइदियो होला खोलाले होइन, बाढी आएर उडाइदियो होला। अनि यसो हामी यता जङ्गलतिर जाँदैछौँ आज होइन, धेरै भयो के, धेरै पछि आफ्टर लङ टाइम पछि है यता आएको। अनि मौसम हेर्नु न कति राम्रो हो, फ्रेस छ है, हावा लाखा चिसो। बरु उता घरतिर कस्तो त्योमा के लाभाभित्र बसे जस्तो हुन्थ्यो कि, त्यो घुम्मको है, त्यो पसिना मात्रै आउने, त्यो गर्मी आमामामा, यता आएको त आमामा स्वर्ग गए जस्तो भयो यार। अनि यसो हामी यता जाँदैछौँ, यसो हन्टिङ गर्नेवाला छौँ कि आज है। त्यहाँ जङ्गलमा लगेर यता आएपछि बारी छन् होइन, यो माथितिर मकै रहेछन् कि है, त्यो लगेर जङ्गलमा लगेर पोलेर खाइदिने
पोलेर मान्छेहरू।
केही हुन्न क्या, केही हुन्न, अलि उता चोरौँला। त्यही हो गाइज, अब बवाल तरिकाले आज धेरै दिनपछि है चोरेर खाएकै मिठो हुने के, आफ्नो घरको भन्दा धेरै त चोरेर खाएकै मिठो हुने के।
बवाल तरिकाले।
त्यही भएर चाहिँ अब यस्तो जङ्गलतिर जान्छौँ है, अनि त्यहाँ गएर मकै चोर्छौँ, अनि जङ्गलतिर लगेर मजाले पोलेर बवाल तरिकाले त्यहाँ यसो नेचुरल स्विमिङ कस्तो छ है, त्यहाँ राम्रो भए यसो नुहाउँछौँ, नराम्रो भए त त्यस्तै हुन त, त्यस्तो बाढी आयो त्यही यस्तो हिलो होला। त्यही हो गाइज, अब चाहिँ हामी जान्छौँ, let's go. गाइज, गन्तव्य ठाउँ त्यही हो। सेती खोला सँगसँगै तर्छु, कोदो रोप्न आन्क्यो, रोपिसके रहेछन्। बादल हेर्न त हामी। कहाँ गयो त? कहाँ गयो? ओए ओए ओए, कुरुवा माथि गयो। अघि छन् क्या घना यार।
मिसन कम्प्लिट भयो। हुन त सब रोपाइँमा बिजी होलान्, बाँदर हेर्ने मौका त पाउँदै पाएन। ओ साइडको चिप्लो गरेर यार लगाएछ। फाइनली नेचुरल स्विमिङ पुलमा आइयो हाम्रो है। आमामा खुट्टो मर्क्यो साइडको। आमामा कति ठुलो पानी आएको, के साह्रो ठुलो खोलो आएको। आमामा खोलो बढेर हो नि त। अँ के ठुलै आयो है अहिले त। ल आमामा, ओ हो स्विमिङ पुलको हो आमामा हो नि त स्विमिङ पुल। तर माटो ल्याएर राख्दो रहेछ, तर पौडी जस्तो नि रहेछ के। अस्ति त टमक्कै भरिरहेको थियो यार। हाँ यहाँ आइज न, यहाँ हेर्न डेन्जर छ आमामा। अब मकै पोलेर खानुपर्ने हुन्छ। Let's go guys. ल गाइस फाइनली है आगो सागो फुके। यस्तो चिसो दाउरा हेर्नु त, दाउरा यत्रा खान् तर चिसा दिनदिनै पानी आयो नि त, त्यही भएर चिसो भइरहेको थियो। धन्न हल्का हल्का आगो चाहिँ बोले है, यस्तो मुस्किलले फुक्यो। अब चाहिँ ट्याक्क यता मकै छन् है, ट्याक्क पोलेर अब पराल पराल पोलेर खानुपर्ने हुन्छ। अनि यस्तो गर्मी भयो, मकै पोलेर खाएर नुहाएर ट्याक्क निस्किनु पर्ने हुन्छ। गाइस कस्तो आवाज आयो होला नि त पछाडिको खोलोको। ल गाइस है अब मकै पोल्न सुरु भइसक्यो। आगो पो बोलेन र पो, चिसो रहेछन् के दाउरा, त्यही भएर आगो ट्याक्क बोले छैन त्यति राम्ररी। मजाले पोलेर खानुपर्ने हुन्छ गाइस। तर प्यालो मकै रहेछन् के गाइस, त्यति मिठो हुँदैन नि प्यालो मकै सेतो भन्दा है। तर केही छैन, चोरेको फल त जस्तो पनि मिठो हुन्छ है फेरि गाइस। झन् ल गाइस झन् त मकै यस्तो पोल्ने भनेर लगाएको है, आगो नबलेर तना फु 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 गर्दा गर्दै मकै कति बेला डढेछ थाहै पाएन नि त। आमामामा मेरो अनुहार र यो एउटै है, सेम हो नि त है, सेम छौँ नि होइन, छम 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 हो नि त। डढेर
कति नि डरे खान म चाहिँ यार। ओए ओए
ओहो यस्तो रहने यो त डढेर त आमामा के हो, आगो बोलेन भनेर फुफु गर्ने लास्टमा मकै डढेर यस्तो।
ओए ए त डरेको पुरै होइन कि तैँले यो छोडेर राखेको के खोर्साउने बेलामा साइको
साइको यार, मकै डढो।
कोलामको यसै पुरै डढ्यो हेर्न।
ल अब पोलम, पोल्ने नि कसरी, कोइलै छैन यार, आगै छैन यार।
ओ डर्छ।
यस्तै खान त होला के अरे, यस्तै खान त होला के अँ
यस्तो खाने कहाँ यस्तो खान सकिन्छ त नि?
राप रप रप्पे खान
अँ रक्सी खाने साह्रो हो यस्तो चाहिँ।
हो त के अरे। अब कोइलै छैन त अनि के गर्नु त, अनि कोइलै छैन अब के गर्नु त, अब खाने अनि अरू केही।
यस्तो खाने
गाइस अब चाहिँ मजाले कोपार्नु पर्ने हुन्छ, तर के गर्ने, डढेको अब डढेको भए पनि जे भए पनि खानु त पर्यो है। तर यो चाहिँ राम्रोसँग पक्रियो यार।
म आफै कुरिल राखेन
के गर्छ अब यस्तो
म कस्तो चिप्केको थियो साह्रो
सबैभन्दा ठुलो, सबैभन्दा ठुलो हस्ते यार, ठुलो दिएको के हो त के साइको खान यार।
पेटु हो नि मेरो जाने हो कि कस्तो ठुलो पाकेको
उयो नि खा तँलाई, यो पनि हो
भवन कस्तो म
के हुन के खा।
खोलाको बिचमा आमामा है, खोलाको तिरमा मकैसित आमामा डेन्जर है। सहरमा बस्नेलाई त भयो होला नि, आमामा गाउँमा गएर यस्तै गरेर खाना पा भन्ने त भयो होला नि है। भह भह सबैलाई भह। तर बर्खाको बेला दुःख पनि छ गाइस, दुःख पनि छ, यसरी खाना पाइन्छ, सुख पनि छ। अब कहिल्यै छैन नि त, अनि कसरी त्यो गर्ने त? अब जस्तो हुन्छ त्यस्तै खा, अब खाएर नुहाउने हो, नुहाउने हो। जाडो छ नि त, जाडो भयो अहिले त। अहिले बेलुकी नुहाउँला है, अहिले ननुहाउँ, जाडो भयो। तर गाइज होइन, हाम्रो उता घरतिर यस्तो गर्मी छ नि आमामा, त्यो आगोमा बसे जस्तो छ है। अनि यता आएको आमामा यति शीतलो, आमामा खोलामा नेचुरल खोलामा बसेर मकै आमामा है, तर मकै खाएर घर हुन्छ।
लेन
हँ?
हो त, त्यो लेन पऱ्यो।
खाएको हिँड्न यार, अर्को दुईवटा राख्दा त यार
कस्तो मिठो रहेछ दादा।
मिठो छैन है मासुले।
अब मिठो।
ल गाइज, हामी चाहिँ त्यहाँबाट निस्क्यौँ। अनि उता कति जाडो थियो के, नुहाउन पनि मन लागेको थिएन। अनि यता आएको त के साह्रो गर्मी भएको के आमामा, त लास्टै गर्मी। उता गएपछि जाडो भएर नुहाउनै मन लागेन, अहिले चाहिँ गर्मी भएर अहिले पौडिँदै पनि भयो त। खोला फेरि त्यस्तो आयो कि बाढी आएर धमिलो है आमामा। अनि मौसम यस्तो हो कि आमामा फ्रेस छ है। अहिले एकछिनपछि फेरि आउने होला त्यो पानी के पानी, त्यो पानी। अनि म चाहिँ अब यसो घर जान्छु र अनि फेरि म चाहिँ खेततिर जानुपर्ने हुन्छ, आलि काट्न छ नि त, फेरि पर्सि रोपाइ छ, त्यही भएर चाहिँ केटो चाहिँ अब माथि घर जाने अरे बाँदर हेर्न हो। ल जाए, अहिले बेलुका भेटौँ ल।
अहिले भेटौँला साँझ।
ओके ल बाई। ल गाइज, म अब त्यो आफ्नो बाँदर हेर्न गयो उता माथि घर है। अनि म चाहिँ यसो अब घर जान्छु। घर गएर अनि फेरि म पनि निस्किहाल्नु पर्ने हुन्छ, किनभने बुवाले फोन गरे गरे गर्नु कि एउटा आली काटेर भइसक्यो तकास भन्दै गाली गर्नुभएको थियो है। अब चाहिँ म घर गएर निस्किहाल्छु त्यही हो गाइज। अनि त्यसपछि गाइज है, दिउँसभरि काम गरेर यस्तो थकाइ लागेको थियो आमामा। म त काम गरेर आएर होइन यसो पल्टेको कस्तो भुसुक्कै निदाएछु क्या। अनि बजार जानु थियो होइन, बुवाले चाहिँ बजार जा भन्नुभएको थियो। अनि म चाहिँ आएर यसो पल्टेको होइन, अब एकछिनपछि जानु पर्ला भनेर पल्टेको, कस्तो मिठो निद लाएर सुतेको, यस्तो थकाइ लाग्यो नि आमामा, यो शरीर दुखेर होइन। आएदेखिबाट लगातारै काम, त्यही माथि लडाइँ, त्यही माथि त्यो चोरेर भाग्दै फेरि त्यो लोटेर आमामामा होइन त। यता पनि त्यस्तै छ, यता पनि हेर्दै अघि हालत खराब भयो। अनि कस्तो पानी आउनु लाग्यो यार, त्यताबाट पानी आइसक्यो यार। अनि म चाहिँ यसो बजार जाँदैछु सामान ल्याउन है। हेर्दै यस्तो छ है मौसम, यस्तो छ क्या, पानी आउनु लाग्यो है। म जान्छु यहीँ बजारमा, हामी चाहिँ है, हामी सामान ल्याउनु जाने चाहिँ यही बजार हो। अनि सुरजलाई भनिराखौँ मैले चाहिँ जाऊँ भनेर। अनि म चाहिँ सुरजको घर जाँदैछु। अनि त्यसको घर जान्छौँ, अनि त्यसको घर जान्छौँ मतलब म जान्छु। अनि त्यसपछि हामी दुइटा फेरि बजार जानुपर्ने हुन्छ। Let's go guys, पानी आउँदैछ है, गाह्रो छ हौ। त्यही माथि शरीर दुखेर आमामामा साप्रा दुखेर बेहाल भयो। ल गाइज, केटाको घरमा पनि आइपुगेँ। केटो चाहिँ के दुलै निकाल्न लाग्ने गर्छ यार त होइन।
यहाँ हेर्ने मा कस्तो भएछ यार, अस्ति किनेको यार ढुसीले यार।
त्यति पनि जानन् कि राम्रो लानु पऱ्यो र।
हेर्न अरू यो लाउँछु भनेको ढुसी लाग्छ।
भनेर भन्नुहुन्थ्यो। तर अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ। यस्तो शरीर दुख्यो कसम यार, कहीँ बाटोमा सुत भने नि सुत्दिन्छु कि मलाई यस्तो त्यस्तो निद लागिरहेको के, थकाइले गर्दा होला होइन। आएदेखि होला रेगुलर काममा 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 छु कि, अनि भोलि काममा हो पर्सि काम, दिनदिनै काम गाइज यार, गाह्रो छ। अनि अब चाहिँ निस्किनु पर्ने हुन्छ, मौसम पानी आउला जस्तो गरिरह है, जाऊँ। अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ। त्यही ल गाइज, फाइनली बजार पुगेर नै आइयो के। पानी आएको के, ठुलै भिडियो गर्छु भनेको होइन, पानी आएर गर्नै दिएन के, पानीले गर्दा है गर्नै पाइएन। अनि हामी चाहिँ बजार गएर नि सामान लिएर आइसक्यो। खोलो हेर्नु न बाढी आएर आम्मामा यस्तो छ डेन्जर है। हामी आउने बजार चाहिँ यही हो ल, अन्त बाढी आएर अब चाहिँ हामी घरतिर निस्किन लाग्यो। त्यही हो guys, hello everyone, good morning. आज चाहिँ नेक्स्ट डे। अनि यस्तो शरीर दुख्यो आम्मामा, कुरै नगर्नु यार, काममा त लास्ट पेलान भइयो रहेछ यार। अनि मौसम हेर्नु त यस्तो छ, पानी आएर बिहानभरि हैरान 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 मात्रै छ। ओहो, यिनी त टक्ले बहिनी आत्त हाम्रो कति थिइन् कतिमा घाउ आएर टाउकाभरि आम्मा।
अब
यति यति थियो काट्यो। साबुन खेलाउने कि नै आउँदेखि नखेलाउने नि? ल ठिक छ। अनि त्यही हो, घाउ आएको थियो नि त, तर अनि कपाल यति यति थियो, काटेर टक्ले है। अनि आजको भिडियो नि लामै भयो जस्तो लाग्यो। अनि म चाहिँ आज भिडियो यतै टुङ्ग्याउन चाहन्छु है। हामी चाहिँ अर्को नयाँ भिडियोमा भेट्नेछौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर मेरो च्यानलमा चाहिँ जोडिनु नबिर्सिनु होला। Thank for watching this video guys, don't forget like and subscribe, touch the bell icon. यस भिडियोबाट बितिन चाहन्छु। हस्त बाई, जय नेपाल, बाई।